नमस्कार, म कलाकार रामचन्द्र अधिकारी अर्थात् रिसानी माफको नरसिंगे। अब अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ रिसानी माफ युट्युब च्यानल। अब युट्युब च्यानल हेर्ने दर्शकहरूलाई त अब यसमा के आउँछ भन्ने कुरा थाहा छँदैछ, तैपनि म भनिदिउँ रिसानी माफ। अब रिसानी माफ हेरेपछि यसलाई लाइक, कमेन्ट, सब्सक्राइब के के गर्नुपर्छ त्यो तपाईँहरूले गरिदिइहाल्नुहुन्छ, मैले भन्नै पर्दैन, म ढुक्क छु। तर युट्युब च्यानल नहेर्ने, टेलिभिजनमै हेर्न पर्ने दर्शकहरूलाई चाहिँ प्राइम टेलिभिजनबाट बेलुका राति आइतबार 9 बजे जहिले पनि आउँछ, हेर्न नबिर्सिनु होला। म ढुक्क भएँ, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिइहाल्नुहुन्छ। आनन्द छ, जय होस्।
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, रस पठाल्नु नाइकेहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा।
रिसानी माफ।
सुकु होइन, तिमी किन यसरी ठुस्स परेर बसेको? के भयो तिमीलाई? कति फकाउनु मैले तिमीलाई?
असुटी जतिखेर पनि मलाई कुराउडा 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 दिक्क बनाएर ल्याउँछ अनि नरिसाएर खे गरेर हाँस्ने त।
के अरे कस्तो कुरो नबुझेको तिमीले? अहिले यो युट्युब च्यानलले गर्दाखेरि म त्यो सोह्र सरादको बाहुनभन्दा पनि चौखण्ड व्यस्त भएको छु क्या। अब तिमीलाई थाहा छ नि, content you know content भनेर थाहा छ नि तिमीलाई? अब यो अहिले म कस्तो छु नि, यो कन्टेन्ट खिच्दै हाल्दै, कन्टेन्ट खिच्दै हाल्दै यो युट्युबमा, त्यसले गर्दाखेरि म यति व्यस्त भएको छु, यति व्यस्त भएको छु, यतिको व्यस्त त म त्यो कोइला खानीमा कोइलेको म्यानेजर हुँदाभन्दा पनि बढी व्यस्त भइसकेँ म।
असुटी त्यही बेस्ट भएर त यो सुकुमारलाई भेट्न आउन पनि टु मच लेट गरेर आउँछ त। रिस उठ्ने। जतिखेर पनि कन्टेन्ट कन्टेन्ट भन्ने हेर्छु, तिम्रो त्यही कन्टेन्टसँग लभ परिसक्यो कि क्या हो? आजभोलि त मलाई माया नै गर्दैन असुटी।
आपुइ के कुरो गरेर सुकु तिमीले? माया मात्रै, माया मात्रै तिमीलाई त मैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिसकेको थिएँ।
अझ के भन्छ बाबा ल यो मान्छे त, यो मान्छेले त मलाई त त्यो युट्युब च्यानलसँगै दाजिसक्यो कि क्या हो? के म तिम्रो युट्युब च्यानल हो र लाइक सेयर सब्सक्राइब गर्नलाई?
यो युट्युब च्यानलमा यो भन्दा भन्दा बोल्दा बोल्दा बानी नै त्यही भएको थियो कि।
असुटी छो
अनि सुकु पानी पनि अलिअलि छिटाउनु लाग्यो, एउटा कुरो भनिदेऊ त, तिमीले मलाई माया कतिको गर्थ्यौ?
के भन्नु? असुटी म त कति गर्छ गर्छ नि बाबै, म त यति धेरै गर्छु कि त्यो अरू मुठेको खुट्टा भन्दा पनि धेरै गर्छु ल।
आमामामामामा, त्यत्रो विधि माया गर्थ्यौ?
अन्त
त्यसले खोइ त लाइक गरेको त, लाइक त दामी आयो कि, अनि कमेन्ट चाहिँ गर्नु पऱ्यो।
अच्छा सरापु, अच्छा you are so handsome बाबै, तर यो चस्मा लगाउँदा मात्रै। अच्छा यो चस्मा निकाल्यो भनेदेखि चाहिँ धेरू जस्तै देख्छ ल तिमीलाई त। ल लगाऊ।
त्यसमा चस्मा लगाइरहेको छु नि त म।
ल
अब कमेन्ट पनि भयो होइन, अनि यसो सेयर पनि गर्नु पऱ्यो नि त।
अच्छा सेयर, अच्छा त्यो सेयर चाहिँ कसरी गर्ने होला ल बाबै?
सुकु
छो
अब तिमीले मलाई सेयर गर्ने बेला आयो सुकु, आयो।
सरापु कहाँ उठेको?
किन अब तिमीसँग मात्रै बसेर हुन्छ? तिमीले मात्रै मलाई हेरेर हुन्छ, अरूले हेर्नु परेन? हेर सुकु, जति धेरै अरूले हेऱ्यो त्यति नै भ्युज बढ्छ। अब जति धेरै लाइक गरो, जति धेरै सब्सक्राइब गरो, त्यति नै भ्युज बढ्ने हो नि त। त्यही भएर म अब उता सेयर हेर, यदि यो धनी बाउकी छोरी रहेछ भने त मोनिटाइज पनि चाँडै हुन्छ। हेलो कपालवाली कान्छी,
भन्नुहोस्।
अनि खोइ त तपाईँले मलाई सेयर र सब्सक्राइब गरेको? यदि तपाईँले मलाई सब्सक्राइब गर्नुभयो भनेदेखि तपाईँको घरमा प्रत्येक दिन म नयाँ नयाँ गेटअपमा एकदम अपडेट भइरहेको छु नि त।
Oh mister, I am not getting your point.
तेरिका अहिले पो हपाइट लगायो त मैले। तपाईँको घरमा आउँदा त पोइन्टै लाएर आउँछु नि म। बेला बेलामा त्यो बेल आइकन पनि दबाउँदै गर्नु। म कतैबाट यसो तपाईँको घर छेउछाउ आउँदाखेरि नोटिफिकेसन पनि देखाउँछ के।
Nonsense.
Hello please
असटी त असटी नि, यो सुकुमायालाई लाइक गर्छु भनेर त्यो दुईटा खुट्टा उभिएको एउटा केटी देखेँ कि त्यसलाई लाइक सेयर सब्सक्राइब गर्छु भन्दै पछि लाग्ने त असटी त मार्छु म। अनि अझ आजदेखि अहिलेदेखि त असटी र मेरो सम्बन्ध भनेको चच भयो ल। त असटीसँग जिन्दगीमा पनि प्याचअप गर्दैन ल, ब्रेकअप भयो है। तेरो मेरो डिभोर्सै भयो ल, डिभोर्सै भयो। असटी अबदेखि यो सुकुमायाको पछि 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 लागेर सुको भन्ने आयो मर्छु म त फेरि।
तेरिका सुको, यो केटी त झन् युट्युबको भाषा सिकाएको बुझेरै मरेन। ए सुको,
काका जे जस्तो भयो नि भाउजू चाहिँ साह्रै राम्री नि।
जहिले अर्काको बुढीलाई जिस्काएको छ जिस्काएको, अहिले एक झापड लगाइदिन्छु अनि।
आका काका हाना बित्थामा अब झापड हान्दाखेरि भाउजू गाग्री तल खसेर चर्की जान्छ होला। बरु यसो गर्नु होला भाउजू, गाग्री तल बिसाउनुहोस् अनि झापड हान्नु नि हुन्छ।
तैँले साँच्चै नि खोज्यौ? लज्जा
आका काका हाना बित्थामा भाउजू साह्रै आनन्द आयो। लु भाउजू अर्को पनि गाला छ, यता पनि दिउँ न प्लिज।
लज्जा,
हाना बित्थामा भाउजू बरु यसो गरौँ न है, मलाई चाहिँ कपाल भुत्ल्याउनु कि बुङ्का बुङ यो कोखामा पनि हानेर भुइँमा लडाउनु, अनि लडाएर म माथि चढेर बुङ्का बुङ हान्नु त भाउजू। यसो गर्नुभयो भने त सिधै जिउँदै स्वर्गमा पुगेको जस्तो हुन्छ। त्यो सुरु गरौँ अब। लु भाउजू हान्नु हान्नु लडौँ।
यसलाई त के गर्ने होला भगवान।
चिन्ता फिटिक्कै नलिनु भाउजू, अब भोलि गएर समाजले तपाईँको चरित्रमाथि शङ्का गर्छ भनेर डर लागेको होला। यदि त्यस्तो हो भने झुटो झुम्टा बोकेर तपाईँ मेरो घरमा आए हुन्छ, 24 घन्टा तपाईँको लागि मेरो घरको ढोका खुल्ला छ। हे भाउजू, भाउजू अनि किन चुप लाएर बस्नु भएको? तपाईँ मेरो घरमा भित्रिसकेपछि बरु त्यो नाथे जार तिर्नु पर्यो तिर्नुला, पैसा मसँग पर्याप्त टन्न छ। तलको त्यो पुल छ नि पुल, हो त्यो पुलको बजेटको पैसा छ नि, आधा रकम त मसँग छ, ब्याङ्कमा पनि छ। अनि छ नि त्यो अर्को
ए त्यो 6 महिनामा ढलेको पुल तिमीले बनाएको हो?
भाउजू पनि कहाँ ढल्नु हो त्यो पुल, त्यो उभिँदा उभिँदा थाकेर थचक्क बसेको मात्र हो। अनि सुन्नु न भाउजू, त्यो थचक्क बसेको पुल छ नि, हो त्यसलाई फेरि उठाउनु पर्यो भनेर पुनर्निर्माणको लागि बजेट निकासा गर्ने हो, अनि फेरि पाप्प पार्ने हो। अनि के भाउजू, त्यो हाम्रो गाउँ आउने त्यो बजारको बाटो छ नि, हो त्यो पनि मैले पिच गरेको जाडो महिनामा।
जाडो महिनामा पिच गरेको अहिले कति भइसक्यो त?
यो भिडियो त ट्रेन्डिङमै पर्ला जस्तो छ, भाइरलै हुने भयो गाठे।
कुरो सुन्नु नि भाउजू, जसरी हामी जाडो महिनामा ज्याकेट लाउँछौँ नि अनि गर्मी महिना खोल्छ नि, हो त्यस्तै हो त्यो बाटो पनि। अब फेरि त्यो बाटो पुनर्निर्माणको लागि भनेर बजेट निकासा गर्ने, त्यो पनि क्वाप्पै।
यो अब यति भएपछि पुग्यो, भाइरल बनाउने बेला भाइरल।
लु भाउजू, तपाईँको भविष्य एकदम उज्जवल छ है, विचार गर्नु त।
तिमीहरू जस्तो भ्रष्टाचारीलाई त कोर्रा लाएर फाँसी लाउनु पर्ने के, अझ फाँसी पनि कम हुन्छ। छोड मेरो बाटो।
आका काका हाना बित्थामा भाउजू जति रिसाए पनि भाउजू चाहिँ साह्रै राम्री नि।
शिल्पा पोखरेल र छवि ओझाको विवाद झन चुलियो। होइन, यिनीहरूको जोडी पनि के भएको? श्रीमान श्रीमतीको झगडा परालको आगो भन्छन्, यिनीहरूको त मट्टीतेलको आगो जस्तो पो भइरहेछ त यहाँ। सप्तकोशीमा पानीको बहाव झन उच्च, 56वटा ढोका खोलियो भनेको सबै झुटो हो। ल होइन, फेसबुकमा त सत्य भन्थ्यो त गाँठे। यो ओलीको चर्को बोलीले चाहिँ नि मोदीको त्यो मोदी डराएर चाहिँ नि ढोका पुरै खोलो भन्थे, होइन कि क्या हो? खै के हो के, कसको कुरा पत्याउनु कसको कुरा नपत्याउनु। मलाई त्यो पत्रिका पनि हेर्न मन लाग्दैन, पैसा न सैसा टिकट ट्याक्स के पढ्नु यो पत्रिका पनि। हेर न फेरि यसको पारा के हारेको अहिले। खै खै एकछिन यहाँले त हामी पनि सेल्फी खिचेर फेसबुकमा हालौँ।
तँ दारे चाहिँ सेल्फी खिचेर किन फेसबुकमा हाल्नु पर्यो नि? बेकारमा बेइज्जत मात्रै हुन्छ,
हेर न त्यहाँ कसो गरेको छु, फोटो खिचेर फेसबुकमा हाल्दा बेइज्जत हुन्छ कोप्ची?
बेइज्जत त हुन्छ।
कसरी बेइज्जत हुन्छ?
खै यता फर्केर तेरो त हे गरेर हाँस, म तेरो यहाँ खिचिदिन्छु ल हाँस।
ए हो ल है, रेडी 1 2 3।
के अरे यस्ता यो दारा मेरो फेसबुकमा हाल्दाखेरि त्यो फेसबुकमा मान्छेहरूले कमेन्ट गरेर यो स्काई बेटर कसको हो, हाम्रो गाउँमा बाटो खन्नु पर्ने थियो, 4-5 दिनलाई भाडामा दिनुहोस् न कन्ट्याक्ट नम्बर पाऊँ भनेर भन्यो भने बेइज्जत हुँदैन दारे। एकछिन डाटा लिएर युट्युब
कसैका नभएको मोबाइल रहेछ कोप्ची, अलि
मलाई दारे हो त, यत्रो दारा फिजाएर उसलाई फेसबुकमा फोटो हाल्न पर्ने दारेलाई।
नकराई बढी। कस्तो बानी व्यवहार के यसको बानी व्यवहार देख्दा मलाई त अमन्न लाग्छ के,
धेरै राम्रो छ खुब दारे।
अलि बढी यस्तो।
एकछिन युट्युब चलाउन दारे डिस्टर्ब गर्नलाई केही जाने छैन क्या, यसलाई त कहिले माया पस्दैन क्या मेरो। जति माया गऱ्यो उति मातिन्छ दारे, नकुटो भने नहुने।
तिमीले बनाएको हो?
भाउजू पनि कहाँ ढल्नु हो त्यो पुल, त्यो उभिँदा उभिँदा थाकेर थचक्क बसेको मात्र हो।
यता पनि आनन्द साह्रै आनन्द आयो। ओइ हेर्न, ओइ ओइ हेपे कि तैँले मलाई? म जे भए नि तेरो सानी आमा हो।
मलाई थाहा छ त, ढुकुरलाई हानेको कुकुरलाई परेछ क्या सानो मम्मी।
ल हेर्न, अझ कुकुर भन्छस्, अहिले हानु।
हे तेरिका, मैले उदाहरण पो दिएको त। अब लेडिज मान्छेलाई कसैले कुकुर भन्छ त भन्नै पऱ्यो नि, कुकुर नि भनिहाल्छ नि भने।
अँ कोप्चीज्यू, तैँले सानी आमालाई जे पाए त्यही नबोलै, मुखमुखै नलाग। मलाई त जे पाए त्यही बोलेको थिइस्, म सहेर बसेको थिएँ। विचार गरेँ अलि बङ्गारा सङ्गारा यसरी यसरी हानेर झारिदिउँला फेरि, विचार गर।
आमा, यसले कति ठुलो कुरा गरे हेर्न दारे, बुझ्नु सुझ्नु छैन। यहाँ हेर्न, यहाँ मोबाइलमा हेर पहिला, त्यो घ्याम्पे सुब्बा छैन भ्रष्टाचारी, त्योसँग खुसुर खुसुर गरेर टाँसिया भिडियो यसरी सानोमाको आएपछि हाम्रो घरको बेइज्जत हुँदैन?
ए भाउजू, अनि किन चुप लाएर बस्नु भएको? तपाईँ मेरो घरमा भित्रिसकेपछि बरु त्यो नाथे जार तिर्नु पर्यो तिर्नुला, पैसा मसँग पर्याप्त टन्न छ।
होइन यो सानी आमा पनि के भएको के, म त बुझ्नै सकिनँ भने। तिमीलाई पहिलो जानु मन लाग्यो त्यही घ्याम्पेसँग जुरुक्क उठेर गए भइहाल्यो नि। ल अझ के को बढी के हो यो भिडियो घ्याम्पेसँग?
कति बढी बोल्ने है,
दारे हेर्न के साह्रो गडोले भएको के दारे त। अघि भर्खर सानो मम्मीकै पक्षमा बोलिरहेको थियो, फेरि अब अहिले फेरि मतिर लाग्यो, दुईतिर ठिक्क।
ए कोप्ची त बढी नबोल अलि के
के बोल्नु नबोल्ने, आफै बढी बोलिरहेछ दारे।
के जमाना आयो बा। भर्खरै घरमा आइरहेको छु, भिडियो कति छिटो अपलोड भएको।
यो सब त्यसको नेट चाहिँ नि फास्ट रहेछ के, मैले बुझेअनुसार त्यसको नेट एकदम फास्ट भएर छिटै अपलोड भएको।
दारे फास्ट होस् कि स्लो होस् मलाई मतलब छैन, त्यो भ्रष्टाचारी घ्याम्पे सुब्बा डाकालाई छ नि त्यसलाई चाहिँ सजाय दिनै पर्छ। त्यसले कुरा पनि कति गर्न जाने भने पुल भत्के होइन, पुलले रेस्ट गरे आराम गरे अरे। अब त्यो के अरे त्यो पिच चाहिँ गर्मी बढेर फुकालेर राखे अरे। अचम्म।
सुन भाइ, त्यो मलाई अस्ति ठप्पर हान्ने केटी छ नि, वा अच्छा त्योभन्दा पनि राम्रो केटी बिहा गर्नु सकेन भनेदेखि त तिम्रो नाम फोकट लाले होइन ल त भने आएको।
हजुर त्यो ओ my Lord, मेरो नाम किन जाट भाइ? तपाईँको आफ्नो नाम राख्नुहोस् न, मलाई किन बिचमा पार्ने?
अलि छ त्यो रजतपट अङ्कलले राखिदिएको हिरागाई जस्तो यस्तो सुन्दर नामलाई पनि बर्बाद पार्नुहुन्छ भने आएको। पछि तिम्रो त के छ र, यसै फोकटलाल उसै फोकटलाल।
ओ my Lord. जाट भाइ, जाट भाइ, यो ल ल मान्छे त बित्यो कि क्या, खुस्क्यो कि क्या हो? हँ चलिरहेछ क्या? जाट भाइ,
अच्छा छ नि, मसित यति धेरै सम्पत्ति छ वा, मसँग बिहा गर्यो भने सबै तिम्रो नाममा गरिदिन्छु। अच्छा बिहा गर्ने हो मसँग?
ओ जाट भाइ के भयो? म त तपाईँलाई पछि घाट कि रेडियो घाट भयो भन्ने ठानेर त झन्डैले तल मान्छे पोल्ने मसान घाटमा ठाउँ बुकिङ गर्नु लागेको।
त्यहाँ हेर, त्यहाँ हेर, तिम्रो जात भइरहेको लसालु पराठा अगाडि आइरहेको छ भने आएको।
ओ my Lord, कुरा त यस्तो पो। ओहो
एक्सक्युज मी, पछि मैले तपाईँलाई कुन फिल्ममा देखेको? तपाईँ हिरोइन होइन भने आएको?
होइन।
त्यसो नभन्नु न, एउटा सेल्फी खिच।
हुन्छ।
कस्तो छ?
ननसेन्स।
भाइ त्यसले पनि ठप्पर हान्छ जस्तो। अब यता पछि त्यसपछि त्यो पनि मरेछ।
ए मरेपछि के भयो?
खरानी मान्छे पनि आएको
एक्सक्युज मी, तपाईँहरूमध्ये हिरा काजी को हो?
ए खर हजुर, ए हिरा काजी,
उहाँ हो।
उहाँ हो हिर्काजी, उहाँ हो
जहिले मलाई फसाउँछ कहाँ म मलाई
तपाईँ मलाई कस्तो नचिनेको के?
हिर्काजी उहाँ।
मलाई चिन्नु भएन? तपाईँले मलाई फोन गरेर बोलाउनु भएको, चिन्नु भएन मलाई?
चिनिएन तपाईँ कस्तो को
म लक्ष्मी के चिन्नु भएन? किन नचिनेको मलाई?
जाट भाइ म नै रहेछु नि त Hirakaji. Thank you so much. हो मैले चिनेँ, बल्ल चिनेँ। अब चाहिँ चिन्यो, मैले थाहा भइसक्यो लक्ष्मी होइन हो भने चिनिसक्यो नि।
बल्ल चिन्यौ तिमीले मलाई?
अब योभन्दा कति चिन्ने मैले, लक्ष्मी त हो नि तिमी।
यो जाट भाइले बोल्ने डायलग मैले बोल्नु पर्ने भयो भने आएको। ओ my God, सुनेभरि झुट बोल्दा फाइदा हुन्थ्यो, आज बेफाइदा भयो भने आएको। हेर्नु यो जाट भाइ मौकाको फाइदा उठाएको कसो।
नानी पछि हिर्काजी बनेको म हो नि।
हिरेकाजी भनेको तपाईँ रे?
वा
अघि त उहाँ भन्नुभएको थियो हिरेकाजी।
एक्सक्युज मी, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदाखेरि तर्सिन्छ भन्ने थाहा छैन?
हेलमेट छ, तिमीले चिन्छ कि चिन्दैन भनेर तिम्रो इक्जाम लिएको हो। अझै तिमी पास भयो। हिर्काजी बनेको त मै हो नि। कौवा।
जहिले फसाउँछ भने यो जाट भाइले।
कसरी यहाँबाट निस्किहाल्छु ल। टसेटी यो सुकुमायाको पछि पछि लाग्दै यो मेरो घरसम्म मेरो कोठासम्म आइपुग्यो होइन, टट्टमा च्याम्म हान्ने छ अनि रिस उठ्ने। आमामा
कति चिच्चा कति कराएको तिम्रो मामा यहाँ घरमा भइदिए भए म यहाँ आउँथेँ। तिम्रो मामालाई मैले उहाँ तलतिर डरतिर जाँदै गरेर देखातिर पो यहाँ आएको त।
टसेटी मामा भएको मौका छोकेर त यहाँ आएको, त्यहाँबाट सुर्क गएर भन्ने छ भने म त बोक्छु भट्ट हानिदिन्छु नि।
नगर न हौ, कति रिसाइरहेको, कति रिसायो के जहिले यस्तै गर्छन्। सुकु तिमी मलाई माया गर्छौ गर्दिनौ?
गर्दिनँ
साँच्ची?
साँच्चै त गर्दिनँ भनेपछि गर्दिनँ गर्दिनँ ल, कसम गर्दैन,
कसम माया कसम
महाकसम गर्दैन ल,
विद्या कसम
गर्दैन भन्दा छ अहिले।
ल भगवान कसम, भगवान कसम।
अब भगवानको कसम, भगवानको नाति नातिना पलाटी खलाटी बा आमा सबै कसम, म टसेटीलाई माया गर्दिनँ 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 ल। यहाँबाट गइहाल त, गर्दैन भनेपछि त बुझ्यो भइहाल्यो नि।
ठिकै छ, आफू चाहिँ उहाँ मैले जस्तै माया गर्छु होला भनेर रात दिन पछि लाग्छु, ऊ चाहिँ माया गर्दैन चाहिँ के पछि लाग्नु म चाहिँ। अब एउटा काम बन्छ कि भनिरहेको थियो, त्यो काम पनि बनेन। बरु उहाँ युट्युबले पैसा लिन बोलाइरहेको थियो, तपाईँको 1.5 लाख पैसा आएछ लिन आउनु भनेर। बरु उहीँ गएर पैसा ल्याए काम बन्थ्यो। यसो उसलाई पनि भेटेर यसो फकाइ फुलाइ गरेर लगेर त्यो आएको पैसाले यसो सुन चाँदी केही यसो किनिउला भन्ने लागिरहेको थियो। अब तिम्रो भाग्यमा त रहन्छ, अब त्यही कपालवाली टकिलालाई किनिदिनु पर्ला।
सरापु सरी, मैले त आइथिङ पो गरेको त, मलाई रिसाउने आइथिङको त कस्तो देखेको थियो। अच्छा म पनि तिमीसँगै जाने हो बाबाई, म त तिमीलाई त एक सेकेन्ड एक पल पनि छोड्नु सक्दैन। सरापु
यो चाहिँ डाइरेक्ट चस्मा खोलेरै दिनु पर्ला। पैसा भएपछि बा आमा बाहेक सबै चिज किन्न पाइन्छ भन्थ्यो, हो रहेछ।
असटी माइन्ड your language है भन्दैछ ल मैले। अच्छा यो सुकुमाया भनेको त्यो देवाको पछि लाग्ने चाहिँ केटी होइन ल, यो सुकुमायालाई के कुराको कमी छ ल भन त। अच्छा अब यो कानमा पनि मैले सुन ल्याएकै छ, हातमा पनि ल्याएकै छ, यस्तो औँठीहरू पनि मैले ल्याएकै छ। अच्छा अब तिमी 1.5 लाख निकाल्दैछ होइन, त्यो 1.5 लाख एउटा जाबो सिक्री बनाइदेऊ, सकेको त नि। अनि त्यस्तो पैसाको पछि लाग्छु त म।
देख्नुभयो?
आना बित्थामा खिन्तेजी होइन, के पारा हो तपाईँको?
घ्याम्पे सुब्बाजी नमस्कार।
नमस्कार।
नमस्कार गर्छ भनी ठाने होला, यी गर्छु नमस्कार।
आकाकाकाका आना बित्थामा मेरो राजनीतिक जीवनको यो पहिलो बेइज्जत हो, नत्र तपाईँलाई मैले जानेको थिएँ नि।
नरिसाउन घ्याम्पेजी, म तपाईँलाई नै भेट्न आएको थिएँ।
अरे के काम छ त्यस्तो, छिटो छिटो भन ल, मलाई हतार छ।
त्यो विकासमा आएको बजेट सबै हसुरेछ होइन, युट्युबभरि भाइरल भएछ अरे।
आकाकाका आना बित्थामा युट्युबभरि हालेर मरेछ त्यो।
त्यही भएर मैले तपाईँलाई कट्टु ल्याइदिएको छु। यी
आकाका आना बित्थामा यस्तो कट्टु लाउने मान्छे हुँ म?
लाउन होइन, यत्रो बिजेत भइसकेपछि मुख देखाएर हिँड्दा लाज हुन्छ भनेर मुख छोपेर हिँड्नु भनेर कट्टु ल्याइदिएको। ल
आकाकाकाका आना बित्थामा मेरो राजनीति जीवनको यो दोस्रो बेइज्जत भएर मात्र तिमी खिन्ते बच्यौ, नत्र तिम्रो आज नली सोले म भाँचिदिन्थेँ।
माग्नेलाई तातो भात भनेको यही हो।
माग्नेलाई तातो भात हो कि बासी भात हो मैले जानेको छु। अब यो लाएर हिँड्नु म।
हेर्दा है जे जस्तो भयो नि सानीमाको पनि गल्ती चाहिँ छ क्या।
हावा नचली पात हल्लिन्छ भने
हेर नि त्यहाँ कसो गरेको छ। कहिलेकाहीँ त त्यो रुखको जरामुनि गएर च्याप्प रुख समातेर यसरी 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 हल्लायो भने पात हल्लिहाल्छ नि।
तँ मर्नलाई सोखा चाहिँ किन हल्लाएर मरेको त भाँचिँदैन?
आफै हल्लिन्छ त म के गर्नु,
अनि त्यो रुख चाहिँ तैँले गएर हल्लाइदिस् र पात झरो त हावा कुरा नगरे त। जे जस्तो पनि गल्ती सानमाकै छ क्या, मैले भनिदिएको छु।
मलाई चाहिँ त्यस्तो लाग्दैन है।
त चुप लागेर बस।
किन बोलाएको है हामीलाई? हामी त आयौँ त।
यिनीहरू त आए त किन बोला कि
त्यही त, किन बोलाएको, के कुरा गर्छु भने होइन?
कामले बोलाएको भने यत्तिकै बोलाउँछु त।
भन्न त अब के
भन भन किन बोला कि भन्न, किन बोला कि
सानो मान्छे पनि आएछ नि।
त्यही भएर किन बोला कि
यहाँहरूलाई?
यसलाई चाहिँ के हतार यार, भन्दैछु त, भनिहाल्छु नि, आउनु नपाए भनिहाल्नुपर्छ त।
कस्तो अनि हतार भइसक्यो, के कुरा गर्ने भनेको
अचम्म। तिमीहरूले त्यो युट्युबमा त्यो घ्याम्पे सुब्बाले कति घुस खाएर गाउँलेहरूलाई सताएको रहेछ, डुबाएको रहेछ भन्ने कुरा थाहा पायौ नि होइन? हेऱ्यौ नि त्यसको भिडियो पुरै हेऱ्यौ नि होइन?
थाहा पाएँ। एकदमै
हेरिसक्यो,
अब त्यसको अन्याय र अत्याचार कति दिन सहेर बस्ने हामी भन त? त्यही भएर त्यो घ्याम्पे सुब्बा डाका चोरलाई सारा गाउँलेको अगाडि कालो मोसो दलेर जुत्ताको माला लाएर त्यसको घोर अपमान गरेर गाउँ घुमाउनु पर्यो क्या। तिमीहरू तयार छौ?
तैँले एकदम ठिक भनिस्,
एकदम भन्नै पर्दैन
एकदम रेडी हामी।
तैँले एकदम ठिक भनिस्। म लाग्यो
पुरा मुन्टिन लाग्यो यो चाहिँ।
तँ चाहिँ कहाँ लागेको?
हेर नि त्यहाँ कसो गरेका छन्। घ्याम्पे सुब्बालाई कालो मोसो डलेर चाहिँ जुत्ताको माला लाउनु पर्ने, त्यहीँ जानु लाग्यो।
ए दारे, तँ किन बाठो हुन्छस् क्या? लाटो भएर बग्दो र त रिस उठेर आउँछ भने सारा गाउँले गएर त्यसको अपमान गर्ने भने यत्रो भनिरहेको छु, बोलिरहेको छु, म गएर लाएर आउँछु भन्छ।
अहिले हात नहाले
जान त लाएर आइज।
त्यही भएर एक्लै जाँदाखेरि भाग्यो भने के गर्ने भने होला हुन्छ।
के जानिन्छ क्या? अचम्म, तैँले गएर पुत्त लाएर आएर हुन्छ? सबै अगाडि बेइज्जत गर्ने नि त्यसको।
मलाई मात्रै भन्छन् यार।
अनि जाने हुन्छ छ नि, रिस उठेर आउँछ। अनि सुन त, कालो मोसो लिएर आइज, तिमीहरूको घरमा त काला काला भाँडा छन् नि त।
ल ल, कालो मोसो ल्याउने काम चाहिँ मेरो भयो होइन। मेरो घरमा त कालो कराई छ होइन, त्यसको म मोसो निकाल्छु होइन।
जुत्ता माला चाहिँ म लिएर आउँछु, मेरो घरमा टन्न जुत्ता छन्।
यसको घरमा कहाँबाट जुत्ता आएछ?
अचम्म, कम त फेसन गर्छे मालती पो हो त, विभिन्न ब्रान्डका जुत्ता छन् योसँग।
कस्तो होला थैली थैली जुत्ता लाउँछ। कुन के सोचे हो तैँले?
अहिले त खाली खुट्टा आइरहेको छ।
अब कोठाभित्र नि के जुत्ता
ए
ल
लगाउँछ?
एकछिन एकछिन, सबै एकदम keep silence, I am your mouth सुनिङ।
ओ my God, इङ्ग्लिसमा दियो त दारेले त।
अलिअलि त दिन्छु नि, चुप लाग्न, सम्मान गर्न मेरो इङ्ग्लिसको।
ल ल ओके, ल ल।
यहाँ सुन, अनि अब घ्याम्पेलाई त बोलाउने अपमान कार्यक्रममा, तर अपमान कार्यक्रममा आउनुहोस् भन्दा त त्यो पक्कै पनि आउनु, कसरी बोलाउनु त?
त्यति आइडिया हामीलाई छैन।
त्यही त।
त्यसलाई हजुर त यो गाउँको गण्य मान्य मान्छे, तपाईँलाई एकदम बृहत् कार्यक्रम गरेर तपाईँलाई चाहिँ सम्मान गर्नु पर्यो, सम्मानित गर्नु पर्यो भनेर फुरुक्क पारेर बोलाउने, लिएर त्यहाँ मार कालो मोसो दल्लो जुत्ताको माला लगाएर त्यसलाई सबैजनाले जुत्ताले हानेर त्यसलाई गाउँ घुमाउनु पर्छ, बुझ्यौ?
तर यो काम चाहिँ खिन्ते काकालाई लिन पठाउनु पर्छ।
त्यही त हो नि, मेरो बुवालाई भन्दा भइहाल्यो।
तेरो बाउ, तेरो बाउ, ल म गएँ है। तेरो बाउ कहाँ छन्?
ल ए घरमै हुन्छ।
घरमै छन् नि? ल ल म गएँ है।
जा तिमीले गएर बोलाएर आइज है,
ल ल
छिटो लिएर आइज।
नबोला लिए तारे तँ त फेरि कहाँ पुगेर बस्छस्।
छिटो। त्यही भएर यो जहाँ गयो त्यहीँ हराउने बानी छ नि फेरि।
यो जहाँ गयो हराउँछ।
अनि रोपाइँ चाहिँ सबैतिर भयो नि त बाबु, पानी चाहिँ परेको छ र बाटो चाहिँ हिलो हो कि
हजुर भयो सब सिद्धिएर। हजुर हजुर हिलो छ।
एउटा कुरा नि हजुर, यत्रो दिनसम्म चाहिँ कहाँ हराउनु भएको थियो, आज मात्र आउनुभयो?
के बाबु? मैले एउटा नेपाली फिल्ममा लगानी गरेका थिएँ, अनि अस्ट्रेलिया अमेरिकामा सो गरेर आएको।
यति टाढा हामीलाई लिन बोलाएर घरको मान्छे चाहिँ किन नबोलाउनु भएको?
अब घरको मान्छे नबोलाउनु पनि एउटा कारण छ। अब के कारण छ भनेर यो कान्छाले सोधिहाल्छ, त्यो भएर म आफै भनिदिन्छु। ल सुन मालु, नभन न, आउन त।
नसुन्नु मलाई, त्यत्रो फिल्म बनाउनलाई चाहिँ पैसा हुने, मलाई जब 2 तोलाको सिक्री बनाइदिनु न भन्दाखेरि चाहिँ पैसा छैन अरे। जब गाउँभरि नरसिंहको गर्लफ्रेन्ड भनेर सबैले नाम जोडेर हैरान पारेछ, म चाहिँ यत्रो त्यहाँनिर सिक्री लाएर हिँड्नु परेछ।
ए बाबा तिमी कुरो बुझ्दिनौ क्या? अब फिल्म बनाएर फिल्म चोरी भयो भने त्यसको कपिराइट हुन्छ, त्यसबाट पैसा उठाउन पाइन्छ। अब यो सुन चोरी भयो भने कपिराइट न सपिराइट कहाँबाट उठाउने भन त?
त्यसो भए तपाईँको फिल्ममा हिरोइन मलाई नै राख्नु, म यति राम्री छु।
हुँदैन क्या, हिरो मर्दैन।
कसरी मर्छ हिरो?
हेर न त्यहाँ, अब यत्रो हात्ती जत्रो जिउ छ, हिरोले उठाउँदाखेरि थरै हुँदैन?
धेरै बाना नपार्नु, तपाईँको फिल्मको हिरो नि म नै बन्ने हो।
हुँदैन क्या मालु, हुँदैन।
किन हुँदैन? मै बन्ने हो हिरो नि,
त्यस्तो ढिपी नगर न, हुँदैन क्या।
मै बन्ने हो।
हुन्न भनेपछि
त्यसो भए मलाई नरसिंहले रेप गर्यो भनेर सारा मिडियाको अगाडि अहिले नै गएर भनिदिन्छु म,
ए मैले रेप गरेँ भनेर भन्छस्?
भनिदिन्छु। मेरो कानको जाली फुट्यो।
मालु
पक त बुढोलाई अहिले नै गएर म पुलिसमा गएर रिपोर्ट गर्छु। तँलाई जेल नहाली मैले कहाँ छोड्छु र? अनि बनाउला फिल्म नबोल्छ।
मालु मालु मालु, चौकी जाने कुरा चाहिँ नगर न। अरे
त बुढालाई म छोड्दै छोड्दिनँ।
मालु,
मेरो कानको जाली फुट्यो।
ला चौकी नै पो जान्छ कि क्या हो यो त? के दशा लाएर थप्पड हानेछु नि मैले। तेरिका यो चौकीमा गएर मुद्दा हाल्ने भने त मेरो अध्यक्षको पद पनि चैट, सानोको अगाडि नाङ्गे झार पनि बनाउने भए, समाजमा पनि मुखै देखाउन लायक नहुने भए म के गरौँ प्रभु? म गाउँै छोडेर भाग्छु। यो गाउँ छोडेपछि त्यसले मुद्दा गरेर जेसुकै गर्छ। ल कुरा यही हो, यही भएर मैले घरको मान्छेलाई कसैलाई पनि खबर नगरेको। सरप्राइज दिनु परेन मैले मेरी सानोलाई। ल हिँडे जाउँ।
मरे हौ मच्छरले छ्या।
के भने यति धेरै लामो
आइया किन कुटेको भनेको?
त्यही कस्तो रिसाएको त्यहाँ मच्छर बसेर ढाडिरहेर त रगत चुसेर।
अनि ढाडिएर त कुट्ने त।
कस्तो बुझ्नुहुन्न, चुप लागेर बस्नु न, रिसाइहाल्नु पर्छ।
कति झगडा गरेको त्यही भने नि, झगडा गरेको के भयो?
कोप्ची अनि त के भएको हो? कस्तो ठाउँमा राखे कि के? ऊ त्यहाँ पर चौतारोमा राखे भए त मच्छरले टोक्नु थिएन नि।
त्यही त, तँलाई त 5 स्टार होटलमै राखे भए नि हुन्थ्यो नि, टन्न खाना पाउँथिस्। यो अपमान कार्यक्रम हो दारे, सम्मान कार्यक्रम होइन। चौतारामा लगेर बृहत तरिकाले गर्न र बुझिस् नि।
हेर नि त्यहाँ कसो गरेको थियो। त्यसो भए टोइलेटमा गएर गर नि त, टोइलेटभित्र।
जा नि त गएर एक्लै गर, यत्रो मान्छे टोइलेटमा अट्छ नि दारे। त्यसै म तँलाई दारे भन्छु त।
अनि हात हाल्नै पर्छ त।
अनि के गर्नु त?
ल ल चुप लाएर बस, तातो रिस नगर है। खै त घ्याम्पे सुब्बा आउने कुरा थियो, खै त आउँदैन नि त। अनि
हाम्रो योजना कसैले सुनाए जस्तो छ। बोलाउने बेला त सम्मान कार्यक्रम भनेर बोला होइन र उजेली।
सम्मानै त भने हो नि। थाहा दाइ हेर्नु, दाइ भन्दाखेरि त यही गर्छ दारे।
हजुर भन्न।
त्यो घ्याम्पे सुब्बालाई जहाँबाट हुन्छ खोजेर लिएर आऊ त, आएन यतिखेरसम्म। जा तँ र
त्यो काम जति हामीलाई हराउँछ खिम्ते काका आउनु।
छिटो ल्याउनु है, मच्छरले खाइसक्यो यहाँ।
ल ल छिटो लिएर आउनु है बुवा।
लाग्यो हौ उजेली।
ओए तिमीहरूले त्यो कालो मोसो र त्यो जुत्ताको माला त रेडी गरेको छौ नि? अघि नै रेडी हो।
सबै लुकाएर राखेको छ जुत्ता मलाई।
अब लु जन समुदायहरूमा आसेवा सेवाहरू तपाईँहरूको गाउँमा म विकासको मूल फुटाइदिन्छु, हात हातमा मोबाइल राखिदिन्छु, फेरि वाइफाई भवन बनाइदिन्छु।
होइन हो घ्याम्पेजी, के हो खुस्कियो कि क्या हो? बरबराउँदै हिँड्नु भएको छ त एक्लै।
खाना बित्थामा उता माथि उकालोमा सम्मान कार्यक्रम हुँदै रहेछ कि हो। अब त्यो सम्मान कार्यक्रममा जाँदैछु। अब कार्यक्रममा गएपछि सम्मानपूर्वक रूपमा बोल्न लगाइहाल्छ। यसो बोल्न लगाइसकेपछि आश्वासनहरू त केही त दिनु पर्यो नि, त्यसैको यसो तयारी गरिरहेको नि।
त्यहाँ उकालो होइन ओह्रालो लाग्ने काम भइरहेछ। सम्मानको कार्यक्रम होइन अपमान गर्ने कार्यक्रम भइरहेछ त्यहाँ। तपाईँले घुस खाएको कुरा युट्युबमा भाइरल भएछ, सारा गाउँले थाहा पाएछन्। त्यही भएर कालो मोसो र जुत्ताको माला लिएर तयार भएर बसेका छन्। खिम्ते र बिर्खेले तपाईँलाई खोज्दै हिँडिरहेछन्। जाने भए जानुस्,
त्यो नचाहिने कुरा नगर्नु, जिस्किनुहुन्छ तपाईँ।
नचाहिने कुरा भए जानुस् न त, म चाहिँ हिँडेँ।
काका काका खाना बित्थामा होइन के भन्छ हौ यो? होइन कतै यो घ्याम्पेले चाहिँ नि सम्मान पाउने भनेर चाहिँ यो आरिसे भएर जलेको त होइन सन्तोष। जान्छु म आफै बुझ्छु एकचोटि।
अनि अस्ट्रेलियाका नयाँ नौला कुराहरू सुनाउनु न हजुर।
अब सुनाएर साध्य भए पो सुनाउनु ए केटा हो। अस्ट्रेलियामा त बाख्राले पनि झोला बोक्दो रहेछ।
बाख्राले नि झोला बोक्दो रहेछ र हजुर।
झोला मात्रै हो र त्यो झोलामा आफ्नो पाटो शुद्ध बोक्दो रहेछ नि। अनि त्यहाँको भाषामा चाहिँ त्यसलाई कङ्गारू भन्दा रहेछन्, बुझ्यौ?
कस्तो अचम्म हजुर।
अचम्म होइन कान्छा, उल्का कुरा गरेर साध्य छैन। ल आइज। मैले त्यहाँ मेरो फिल्मको प्रिमियर हुँदाखेरि एउटा राष्ट्रिय भावनाले ओतप्रोत भएको गीत गाइदिएँ नि।
कुन गीत गाउनुभयो त बुवा?
अब कुन गीत गाउनु, उही त हो नि, देशले रगत मागे ब्लड ग्रुप सोधेर आउनु भनेर गाइदिएँ।
त्यस्तो पनि गीत छ र भने मलाई बलि चढाऊ भन्ने पो छ त।
हे अब मलाई बढी चढाओ मात्रै भनेर हुन्छ? ब्लड मागेपछि ब्लड ग्रुप थाहा हुनु परेन, त्यतिकै म्याच हुन्छ।
सही हो, यो त सही हो।
अनि मैले त्यहाँ भव्य गीत गाउँदाखेरि ठुला ठुला मान्छेहरू चाहिँ एकदम साइलेन्ट चुपचाप बसे। एउटा सानो फुच्चे घुवा घुवा रोइरहेछ बा। अनि मैले सोधेँ, ए बाबु तिमी मात्रै रहेछौ होइन त मेरो यस्तो राष्ट्रिय गीत बुझ्ने भन्दाखेरि, होइन अङ्कल तपाईँको गीत बुझेर म रोएको होइन। अनि किन रोएको त तिमी भन्दाखेरि, तपाईँले मेरो खेलौना कुल्चिदिनु भएको छ, त्यो छोडिदिनुहोस् भनेर रोएको पो भन्छ बा। यस्ता घटना त कति छन् कति, म तिमीहरूलाई सुनाइहाल्छु नि ल।
आका काका हान मिथ्यामा बिर्खेर खिन्थे त मलाई खोज्दै आइरहेको जस्तो पो छ त। अब यिनीहरूले मलाई देख्यो भने च्याप्प समातेर लान्छ। अब म जानी जानी त्यो अपमान कार्यक्रममा जानु मिल्छ त? हन बित्थामा कहाँ पो लुक्नु, लुक्ने ठाउँ पनि भेट्दिनँ। ए उता रहेछ लु। आका काका मिथ्यामा
के अरे लुकेको डोकोमा
होइन, कहाँ लुक्नु नि, यसरी चाहिँ डोकोले छोप्दाखेरि कस्तो देखिन्छ भनेर आफूले आफूलाई हेर्न खोजेको मात्र।
हेर्न खोजेको मात्रै। अनि यहाँ लुकेर हुन्छ त? उहाँ तपाईँलाई हामीले उहाँ सम्मान गर्ने भनेर गाउँलेहरू सब कुरेर बसिरहेछन्।
आका कहाँ न बित्थामा यो सम्मान कार्यक्रम मलाई फाप्दैन कि कुरो बुझ्दैन तपाईँहरू,
हेर नि त्यहाँ कसो गर्नुभएको छ। त्यसो भनेर हुन्छ? गाउँलेहरूको भोट ल्याएर चाहिँ चुनाव जित्ने अनि सम्मान फाप्दैन भनेर हुन्छ? हिँड्नुहोस् छिटो
फाप्दैन कि तपाईँहरू जानु न, म जाँदिनँ लु,
छिटो छिटो हिँड्नु न। अहिले बङ्गारा झारिदिन्छ अनि थाहा हुन्छ।
बङ्गाल झार्नु परेन, उहाँ जानुहुन्छ, उठ्नुहोस्।
अनि जाउँ न त, जाउँ
म जान्छु कि जान्दिनँ तपाईँलाई थाहा हुन्छ, जानु हुन्छ।
किन थाहा हुँदैन? त्यत्रो सामान उठ्दा कुरो हेर्नुहोस्,
हिँड्नु न, हिँड्नु हिँड्नु हिँड्नु
जाँदिनँ भन्छु,
हिँड्नुहोस्, हिँड्नु न, हिँड्नुपर्छ, हिँड्नुपर्छ,
हिँड्नु न छिटो, अहिले मारिदिन्छु है।
जान्न के
जान्नुपर्छ, हिँड्नु न।
हिँड्नु न, के जाँदिनँ।
जाँदिनँ के म
लगाएर सामान चाहिँ कति थाप्छ तपाईँले?
काका सम्हाल्नु है, राम्रोसँग सम्हाल।
ल ल ल, म सम्हालिहाल्छु, हिँड्नु।
अहिले
जाँदिनँ के जाँदिनँ जाँदिनँ भन्दैछु,
ल हिँड्नु भनेको सामान कसले थाप्छ?
ल्यायो ल्यायो ल
छोड न भनेको।
छोडेर के गर्नु? सामान थाप्नु पर्दैन।
ए पिर्खे बुझ, कुरा बुझ्न पिर्खे।
बुझेरै ल्याएको हो क्या समातेर हिँड्नु।
सुरु गर्छु ल। आदरणीय दाजुभाइ त छैनन्, दिदीबहिनीहरू, आजको यस बृहत अपमान कार्यक्रमको सभापति पनि हामी आफै रहेका छौँ। त्यसैले सभापतित्व आसन ग्रहण गरेर आफूले आफूलाई जोरदार तालीका साथ आसन ग्रहण गर्न तिमीहरू सबैलाई म अनुरोध गर्दछु। ताली बजाउनु यार।
आफूले आफूले के ताली बजाउनु हौ?
र अर्को खुसीको कुरा, आजको यस बृहत अपमान कार्यक्रमको प्रमुख अतिथि पनि हामीहरू नै रहेका छौँ। हेर तिमीहरू कति ठुला भइसक्यो, ताली बजाउनु यार।
ल ताली, ल ताली।
है ल, अब आजको यस बृहत अपमान कार्यक्रममा बृहत भन्दा बृहत तरिकाले अपमानित हुन गइरहनु भएका घ्याम्पे सुब्बा ज्यू
के को घ्याम्पो सेब्बा जिउ भनेर भनेर नि, फर्सीको बिउ भनेर बोलाउनु नि।
त्यही त घ्याम्पे भन्न, घ्याम्पे
भन्दैछु त, यो घुसै घुस खाएर दुनियाँ गाउँलेलाई मारेर फर्सी जत्रो यत्रो जिउ बनाउन सफल भएको यो घ्याम्पे भन्ने डाकालाई मेरो आदरणीय खिन्ते काका र मेरो प्यारो दाइले यहाँ ल्याएर ब्याङल्याङ्गै थेचारिदिन अनुरोध गर्दछु।
ल थेचार्दिन कस्तो खुट्टाले टेकिहाले बनेन।
हड्डी खुस्किने गरी थेचारिदिनु होला।
पढ्न सुरु गर, पढ्न त।
पढ्न सुरु गर।
र आदरणीय जनसमुदायहरू, चुप लाग्ने, अब म यो अपमान पत्र वाचन गर्न गइरहेको छु।
भाग्ला न समात।
पढौँ
पढौँ पढौँ पढौँ।
पढौँ?
होइन यसो गरौँ नानी, बरु मलाई दिनु, म आफै घर गएर पढिहाल्छु नि, कुन ठुलो कुरो नि।
किन हामीलाई पढ्न आउँदैन?
ए बढी ल्याङ ल्याङ नगर्न, पढ।
अब ठिक छ त्यसो
कस्तो पढाइ,
अनि के हेर्न यहाँ नपढ्नु जस्तो गरिरहेको छु।
मच्छीले खाइसक्यो।
पढ न छिटो पढ।
बिस्तारै चाहिँ पढ्नु नि त, अरू नसुन्ने गरी।
आदरणीय समुदायहरू, विशेष गरी यहाँहरूलाई यो घ्याम्पे सुब्बाले यो अपमान पत्र किन पाउन लाग्यो, कसरी पाउन लाग्यो भन्ने कुरा तपाईँहरू सबैजनालाई एउटा कौतूहलताको विषय भएको हुनसक्छ। यो घ्याम्पे सुब्बा भन्ने डाकाले यो गाउँको विकासको लागि आएको बजेट कपलाक्क पारेर खाएर, विकासमा प्रयोग नगरेर, आफ्नै भुँडी फुलाएर, वर्षभरि बाटो पिच नगरेर अहिले यो मध्य बर्खामा बाटो पिच गरेर मरिरहेछ।
अँ खाएर नगरेर फुलाएर नगरेर मरिरहेछ।
किन भन्दा, किन भन्न, त्यो सबै बजेट पचाउनु पर्यो नि त।
किन भन्दा पचाउनु पर्यो नि त।
चुप लाग्छ
अहिले यो मध्य बाढी आउने बेलामा त्यो बाटो पिच गरेर सबै बगाएर खतम हुँदैन।
त्यही त हुँदैन।
के भने
त्यही हुँदैन, अब के गर्नु।
अब विशेष गरी यहाँ लेखेको कुरा कान खोलेर सुन।
सुन,
यो घ्याम्पे सुब्बा भन्ने डाकाले यो गाउँमा आएको विकासको बजेट विकासमा प्रयोग नगरेर आफ्नै पेट भरेर भ्रष्टाचार गरेको कारणले गर्दा यो घ्याम्पे सुब्बा भन्ने डाकालाई अब उपरान्त यो घ्याम्पे सुब्बा भन्ने डाकाले उसको जीवनभरि राजनीति गर्न नपाउने गरी अयोग्य ठहरेको कारणले यो प्रमाणपत्र
डाकाले बजेट नगरेर भरेर गर्दा डाकालाई नपाउने गरी हस्तान्तरण गरिन्छ।
त्यो कालो मुसो जुत्ता
ल्याऊ ल्याऊ।
ए नानीहरू यसो पख न पख, मेरो पनि त कुरा सुन। यहाँ आयो के,
के आयो?
यो आयो
सुसु आएन?
के फेर्नु?
कहाँ यहीँ कोटोमा गर्नु, कुरो बुझ्दैन अनि मलाई चाहिँ लाज लाग्दैन, मेरो पनि त
अनि के भयो त?
इज्जत त छ नि।
कहाँ छ इज्जत तिम्रो इज्जत?
उसलाई उता पठायो भने भाग्न सक्छन् है।
दुनियाँ गाउँलेलाई मारेर चाहिँ तिमीलाई लाज भएन? अहिले लाज लाग्छ?
ल ल हामी छोडिदिन्छौँ।
उता फर्क नि त, उता फर्क, यहीँ फेर्छ ल।
ए बहिनी फर्के फर्के, यस्ताले पिसाब गरे पनि के हेर्नु?
दाइ यो भाग्यो भने यसलाई कालो मोसो लाएर गाउँ घुमाउने इच्छा पुरा हुँदैन क्या, बुझिस् नि?
के त अनि?
हेरे हेरे
हेर नि त्यहाँ कसो गरेको छ, आफैले पिसाब गरेको त हेर्दैन, यसले गरेको हेर्छु।
भाग्दै भाग्दिनँ,
काका जस्तो हेर्नुहुन्न कि मर्दा चिज पनि नहेर्नु चिज हेर्नु।
लाज लाग्छ।
दाइ याद गर भाग।
ल ल ल भाग्दैन म।
ए ल पक्नु पक्नु।
ल ल मुख छोपेछ त, चाँडो गरेर हातले
हिँड्दै काका छेली गर्नुहुन्छ, आँखा खोल्दै हुनुहुन्छ। ल मैले सुरल खोलेँ है।
ल ल ल हातले छोपेछ।
ए भाउजू बिस्तारै हौ,
ए यो नेपालको यो रक्सी ठिक छैन,
यस्तै छ यहाँको।
अनि मलाई घामले अघि के भने
भाउजू राम्रोसँग हिँड्नु न भनेको।
भाउजू? ए
हेर्नुहोस् नरसिंहज्यू, यो घ्याम्पे बौलाइसक्यो। जति बेला नि भाउजू त साह्रै राम्रै नि भनेको छ, सधैँ तपाईँको घरको ढोका ढोकेर बसेको छ। यदि म नभइदिएको भए तपाईँको बुढी उडाइसक्थ्यो यसले।
सन्तोषी तपाईँ व्रत नहुनु, नभए यो ब्याग घुमाएको जस्तो तपाईँलाई घुमाएर फालिदिनु नपर्छ।
सानोलाई ल्याएको
तपाईँले बुझ्नु भएको छ, चुप लागेर बस्नुहोस्, नभए तपाईँको दाँत निकालेर कौडा खेल्न नपरोस्। चुप लागेर बस्नु।
तपाईँ चुप लाग्नुहोस्।
तपाईँ चुप लाग्नुहोस्।
तपाईँ चुप लाग्नुहोस्।
तपाईँ चुप लाग्नुहोस्।
तिमी चुप लाग।
त चुप लाग लु अब।
त चुप लाग।
त चुप, चुप, चुप।
त चुप।
चुप।
किनकि मेरो घर आइपुग्यो। मेरो घरमा मेरी सानो, मेरो छोरी, मेरो छोराले मैले रक्सी खाएको कुरो थाहा नहोस् है।
हुन्छ, ए थाहै पाउँछ।
ओके
ओके।
ए मेरी सानो, ए डार्लिङ सानो,
डार्लिङ सानो। हुन्छ हुन्छ।
छोरी उजेली, छोरी, ए छोरो बिर्खे, बिर्खे, खै त घरमा कोही पनि छैन क्या हो?
केही त दाजु खै केही आवाज आउँदैन त। भाउजू त मैले दिउँसो त भेटेको थिएँ, अनि यो दाजु बहिनी चाहिँ कता गयो? ए साँच्ची एउटा कुरो त तपाईँको यो छोराछोरीलाई चाहिँ एकदम तल आउनु है दाजु।
के
तपाईँ तल आउनुहुन्न भने म आफ्नै छोराछोरी सम्झेर तल आउनु नपरोस्।
झोला के गरेको मैले यसमा? मेरो सानोलाई अमूल्य सामान ल्याएको छु।
सुन्नु, यो छोराछोरीलाई तल आउनु लाउनु होइन भने घरबाट निकाल्दा पनि हुन्छ। त्यस्तो गति छोराछोरीलाई के राख्नु, घरबाट निकालिदिनु।
होइन ए मेरा छोराछोरीले तिमीलाई गरे के?
काम साम छैन। के गर्यो? यो गाउँको एकदम गन्ने मुन्ने मान्छे, गाउँपालिकाको अध्यक्ष भइखाएको घ्याम्पे सुब्बालाई बृहत अपमान कार्यक्रम राखेको छ तिनीहरूले। तिनीहरूले राखेर मेरो एकदम बेइज्जत गरेको छ, बुझ्नुभयो? अनुहार देखाउनु मलाई बोलाएको छु तिनीहरू। तिनीहरू एकदम गलत हो, ठिक छैन तिनीहरू खत्ता। दाजु तपाईँ के भइखाएको भन्नु त? त्यस्तो राम्रो छोराछोरी, त्यस्तो राम्रो छोराछोरी यो संसारमा तपाईँले खोजेर पनि पाउनुहुन्न।
हो न, मेरा छोराछोरी
कस्तो राम्रो, आँखामा राखे पनि नबिजाउने ती दाजु बहिनीहरू, कस्ता राम्रो, कति राम्रो शील स्वभाव। हेर्नु त ती उजेलीले बोलेको कति सुनिरहनु जस्तो लाग्ने, कति मिठो बोली बोल्छ। झन् बिर्खी हेर्नु त कति शील स्वभावको, हेर्दाखेरि नै आमामामा। आका काका हान भित्तामा यसरी चुप भनेर भन्दा अरू भएको भए यहाँ पुरुक्क ढलिसक्थ्यो कि। तर यो घ्याम्पे सुब्बा भएर हेर्नु त दाजु, तपाईँको अगाडि खुट्टा उभिएर ठाडोको ठाडै छ।
ऊ मात्रै ठाडो छु भन्छु, म चाहिँ ठाडो छैन।
म पनि त ठाडै छु नि घ्याम्पे।
ओ बिर्खे बाबु खाना खानुभयो?
त्यही बेस्ट हेर त, अनि मलाई भेट्न आउन पनि टु मच लेट गरेर आउँछु त। असटी जतिखेर पनि कन्टेन्ट कन्टेन्ट भन्ने हिँडेछ।
अनि सुन्नु कि भाउजू, तपाईँ मेरो घरमा भित्रिसकेपछि जार तिर्नु पर्यो बरु तिरौँला, त्यो तलको पुल छ नि पुल, ए पैसा टन्न मसँग छ। ल
होइन, फोटो खिचेर सेल्फीमा फेसबुक हाल्दा।
बाख्राले झोला बोक्दो रहेछ र हजुर?
झोला मात्रै बोक्दो रहेछ अरे, त्यो झोलाभित्र आफ्नो पाठो हालेर बोक्दो रहेछ। यहाँनिर
सबै गाउँले मिलेर तपाईँलाई कालो मोसो र जुत्ताको माला लाउन भनेर बिर्खेर खिम्ते दाई त्यहाँ पुगेर बिर्खेर।
ननसेन्स।
पहिले मैले आँखा चिम्लिनु पर्यो।
रिसानी माफ।